एक्ज्याक्टली, के नेपालको पहिलो इन्टरनेसनलमा बुया आउनेवाला छ त? यता काजीलाई पनि नकआउट गरिएको छ। हेड हन्टर्सको पनि अर्को प्लेयर नकआउट रहेको देख्न सक्छौँ। जीबी स्पोर्ट्स अहिले पनि चार म्यान एडभान्टेजमा रहेको छ। हेड हन्टर्सका लागि दुईजना प्लेयर मात्र छन्, उनीहरूलाई बचाउन चाहन्छन् होला, बट I think बचाउन सफल पनि भइसकेका छन्। एभिडाका लागि चार दुईजना प्लेयर बाँकी रहेको देख्न सक्छौँ। 2v3v4को फाइट रहेको छ। जीबी स्पोर्ट्स, के नेपालको लागि पहिलो बुया? काजीको त लङकङलाई नक निकालिन्छ, तर इन्स्ट्यान्टली रिभाइभ हानिन्छ। अर्सलाई भने याकुजाले नकआउट निकालिन्छ। हेड हन्टर्सको टिम गाह्रो सिचुएसनमा परिसकेको छ। काजीलाई बचाउन ट्राई गर्दै एक्स डिभाइन पछाडि छन्। एक्स डिभाइनले गाह्रोमा नपार्लान्, त्यही म हेर्न चाहन्छु। एन्ड देख्न सक्छौँ त्यहाँ लङकङलाई पनि फिनिस गरिन्छ। अब भने 2v4को फाइट। नेपालको टिम पहिलो इन्टरनेसनल बुयाको लागि जाँदै, and that is the Booyah for Team Nepal, for Team GB Sports। र देखाइदिइसकेको छ, हामी नेपाली केही पनि कम छैनौँ। हामी इन्टरनेसनल स्टेजको लागि बनेका हौँ र हामी इन्टरनेसनल लबीमा खेल्न मात्र आएका होइन, टाइटल कन्टेन्डर जित्नको लागि आएका हौँ। र जीबी स्पोर्ट्सले सारा नेपालको शान उचा राखिरहेको छ। सारा नेपाललाई आज इन्टरनेसनलमा प्राउड बनाउँदै आफ्नो देशको झन्डा फरफराइरहेको छ। एन्ड म यति मात्र भन्न चाहन्छु, Nepal is here to stay. Nepal will prove themself in international stage.